यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरूलाई नेपाल र भारतको यस्तो रमणीय सिमानामा लैजाँदैछौँ जहाँ भारतीय पुलिससँग लड्दै नेपाली भेडा गोठालाहरूले सीमा मिचिनबाट जोगाएका छन्। लिम्बू नै लिम्बूहरूको बीचमा एउटा सानो सुन्दर गुरुङ गाउँ, जहाँका गुरुङहरूले विदेशी प्रलोभनमा नपरी आफ्नो संस्कृति जोगाएर बसेका छन्। अनि एउटा यस्तो डाँडो जहाँबाट पालिकाका आठैवटा वडा देख्न सकिन्छ र पृथ्वी उत्पत्ति भएसँगैको अजीब ताल घुमाउँदै चौरीगोठे बुवाको गोठ पुगी नेपाली सीमा मिचिएको व्यथा सुन्नेछौँ। कम्मरमा खुकुरी भिर्नुहोला, यात्रा साहसिक हुनेछ। यो हो पाँचथरको फालेलुङ गाउँपालिका केन्द्र थकेपुङ बजार। यहाँबाट फालुट 3 सिमानासम्मको रमाइलो यात्रा त अघिल्लो भागमा हेरिसक्नुभयो। आज भने तपाईहरूलाई अर्को सिमाना चार राते लैजाँदैछौँ, जहाँ पुगेपछि तपाईहरूलाई फर्किनै मन लाग्दैन। फालेलुङको थकेपुङ बजारमा हामी छौँ। हामीले योभन्दा अघिल्लो भाग माथि 3 सिमाना गएर आइसक्यौँ। अब यहाँबाट हामी अर्को क्षेत्र, एउटा गाउँ एउटा ठाउँ चार राते भन्ने स्थान जाँदैछौँ।
परिक्रमा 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 परिक्रमा।
कोही साथी अघि कोही पछि, हामी भने बीचमा। फालेलुङ प्रमुख वीर विक्रम थाम्चुवाङ आज पनि हामी सँगै हुनुहुन्छ। उहाँले हामीलाई यस्तो स्थानबाट लैजाँदै हुनुहुन्छ जहाँबाट फालेलुङका आठैवटा वडाहरू देख्न सकिन्छ।
परिक्रमा परिक्रमा।
सकेर हामी यो माङ्लेबुङ गाउँको एकदम सिरानमा आइपुग्यौँ। यो सिरानबाट चाहिँ तल र यो गाउँपालिकाका तलमाथिका सबै वडाहरू देखिने रहेछ। यहाँबाट हामी घुमेर हेर्नेछौँ यो गाउँपालिकालाई।
हुन्छ सर, अब यो चाहिँ विशेष गरेर फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 माङ्लेबुङ टोलको सिरान माङ्लेबुङ स्मारिका पार्क भनेर चाहिँ यहाँ चाहिँ हामीले एक खालको तयारी गरिरहेका छौँ। अब यहाँबाट चाहिँ फालेलुङ गाउँपालिकाको 8 वडालाई देख्न सकिन्छ। जस्तै वार्ड नम्बर 1 यो पल्लो छ जुन त्यो रातो मन्दिर भएको डाँडालाई वार्ड नम्बर 1 भन्छ। त्यो वार्ड नम्बर 1 मा चाहिँ धेरैवटा धार्मिक स्थलहरू छन्। त्यो मठ मन्दिरहरूदेखि लिएर तपाईँको त्यो सिरानमा अब हाम्रो यो पाँचथर ताप्लेजुङ पूर्व क्षेत्रकै ऐतिहासिक आगेजुङ गुम्बा पर्छ। त्यसबाट यता यो देखिने ठुलो डाँडा वार्ड नम्बर 2 हो। यो वार्ड नम्बर 2 को पनि टोटल भूभाग देखिन्छ र यो भूभागलाई वार्ड नम्बर 3 को भूभाग भन्छ। यहाँ गाउँपालिका पर्छ र यो चाहिँ वार्ड नम्बर 3। र यता गएपछि हामीले वार्ड नम्बर 4 यही पारी देखिने सबै वार्ड नम्बर 4 हो। वार्ड नम्बर 4 को माथि तपाईँको चार राते जुन चौरी महोत्सव हुने स्पोटहरू यहाँबाट देखिन्छ, चार राते लाइनहरू। त्यहाँबाट गएर वार्ड नम्बर 5 चाहिँ यो वार्ड नम्बर 5 पर्छ यो एरिया। त्यसपछि पारिपट्टिको भित्तालाई वार्ड नम्बर 6 भनिन्छ, ठ्याक्कै वार्ड नम्बर 6 को भूभागहरू पनि देखिन्छ। वार्ड नम्बर 7 त्यसपछि र अन्तिमको चाहिँ वार्ड नम्बर 8। र यसरी यो ठाउँबाट चाहिँ फालेलुङ गाउँपालिकाको सबै वडालाई देख्न सकिन्छ।
यस स्थानबाट हामी चार राते नागीतर्फ लाग्दैछौँ। बीच बाटामा एउटा सुन्दर गुरुङ गाउँ छ रे, अति नै रमाइलो। त्यो गुरुङ गाउँ हुँदै हामी लाग्नेछौँ।
थकेपुङ गाउँबाट चाहिँ करिब आधी घन्टाको दूरीमा अवस्थित फालेलुङ 4मा पर्ने यो गुरुङटार भन्ने अत्याधिक सुन्दर गाउँमा आएको छौँ। यहाँ प्रायः चाहिँ अब गुरुङहरूको नै बाहुल्य भएको बस्ती पनि हो। अत्यन्त सुन्दर घरहरू, एउटा चोखो कञ्चन गाउँ र यहाँ मुख्य केन्द्र चाहिँ यो गाउँको चाहिँ अलिकति बजार जस्तो क्षेत्र पनि छ। यहाँनिर एउटा सुन्दर गुम्बा छ नजिकै। यहाँनिर आएर एकदमै रमाइलो महसुस पनि भइरहेछ। हेरौँ गाउँघर र गुम्बाको दृश्यहरू।
कस्तो छ भने अहिलेसँग अरूसँग त्यस्तो कहीँ कतै नराम्रो नहौँ, सबैसँग मिलेर बसौँ, अलिकति हाँसिलो स्वभावको अनि आफ्नो संस्कृति परम्परालाई नबिर्सौँ। जे जति भए पनि आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउँ, त्यसलाई माया नमारौँ र आउँदो पुस्ताहरूलाई पनि त्यो सिकाउँ भन्ने एउटा एक खालको।
नोर्देङ छोलिङ छो गुम्बा गुरुङटारको सिरानमै रहेको एकदमै अत्यन्त सुन्दर गुम्बा। यहाँ हामी आएको छौँ। पुरानो गुम्बा अरे यो गाउँको, उहिलेदेखिको गुम्बाको बारेमा थोरै बुझ्छौँ अनि यो गुम्बाको दृश्य हामी लिनेछौँ।
45 सालदेखि चाहिँ हामीले निरन्तर हामी बुद्धिस्ट हौँ, हामीले बौद्ध धर्म मान्नुपर्छ भनेर चाहिँ हाम्रो अग्रज बुवाहरू दाईहरू अगाडि सर्नुभयो। 45 सालमा मेरो बुवा खस्नुभयो। म बुवा खसेको पछि नै यो लामाको सुरुवात पनि भयो अनि म पनि पढ्न गएँ। अझै हामीलाई थोरै कठिनाइ चाहिँ छ, किनभने राज्यबाट पुग्दो हामीलाई अलिकति सरसहयोग छैन। किनभने हामी सबै धर्महरूमा भन्दाखेरि यो अलिक खर्चालु धर्म चाहिँ बौद्धिस्टै हुँदो रहेछ।
अत्यन्त रमणीय गुरुङटार घुमेर हामी नेपाल भारत सिमानामा रहेको पर्यटकीय नागी चार रातेतिर अघि बढ्न थाल्यौँ।
यो हाम्रो बग्दै गरेको खोला देख्दै हुन्छ हजुरहरूलाई, यो चाहिँ हाम्रो हेवा खोला हो। यो चाहिँ हाम्रो गत 2080 साल असारको 2 गते आएको अविरल वर्षाको कारण यहाँ हाम्रो भएको मोटरेबल पक्की पुल हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो पुरै बगाएको थियो। त बगाएको स्थितिमा यस्तो बेला बगायो कि त्यतिखेर नपालिकासँग आर्थिक केही सहयोग थियो। हामीले आर्थिक आह्वान गरेर 900देखि प्लस श्रमदानको लागि हामीले श्रमदानको लागि आह्वान गरेर हामी लगभग कर्मचारीदेखि लिएर जनप्रतिनिधि यहाँको स्थानीयवासी सबैजना मिलेर यसरी डाइभर्जन पुल बनाएर यस हामीले कमसेकम गाडी घोडा चाहिँ कुद्ने निर्माण गरेको छौँ। यसमा चाहिँ अब सम्पूर्ण फालेलुङ गाउँवासी र सम्पूर्ण श्रमदाता र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्दछु। हस्।
अति रमणीय पर्यटकीय स्थल चार राते यात्रामा अझै दुईजना साथीहरू जोडिनुभयो हामीसँग। बाटोले क्रमशः उचाइ लिँदैछ। उचाइ बढेसँगै बाइकको इन्जिनलाई उकालो तान्न गाह्रो भइरहेछ। कतै उत्रँदै कतै धकेल्दै हामी निरन्तर अघि बढिरहेछौँ। नेपालमा 744 स्थानीय तह लागू हुँदा पाँचथर जिल्लामा साबिकका 13, मेमेङ, प्राङबुङ, याङनामका 6 र 9 वडाहरू र सिदिन गाउँ विकास समितिलाई समेटेर फालेलुङ गाउँपालिका बनाइएको हो।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
पाँचथर पल्लो किराँत राज्यको केन्द्र। पृथ्वीनारायण शाहका समकालीन किराँती राजा हिलिहाङको राज्य यसै पाँचथरमा थियो। पृथ्वीनारायण शाह र हाङबीच 17 पटकसम्म युद्ध भएको थियो। 17 पटकसम्म कसैको हारजित नभएपछि विक्रम सम्वत 1831मा दुवै पक्षबीच दूरदर्शी सम्झौता भएको थियो।
हामी थकेबुङबाट 1.5 या 2 घन्टा जति बाइक राइड गऱ्यौँ। उकालै उकालो उकालै उकालो। यो स्थान आयो भैँसे भन्ने एउटा सुन्दर गाउँ छ। वरिपरि गाउँ बस्ती छ, केही खेतीपाती छ भने यतापट्टि एउटा भैँसे पोखरी भन्ने ठाउँ छ। र यो स्थानबाट पनि हामीलाई चार राते भन्ने टपमा जानको लागि अझै बाइकमा 1 घन्टा लाग्नेछ। चार रातेतिर जाँदैछौँ।
यो चाहिँ शिव पार्वती वृक्ष।
हो। यस हाम्रो फालेलुङ गाउँपालिकाको 5 नम्बर वडामा रहेको यो शिव पार्वती वृक्ष छ। एकदम यो चाहिँ एकदम अब उसको छुट्टै खालको आकृतिले सेपमा दुईवटा रुख जोडिएर एउटा रुख बनेको छ। यसमा चाहिँ एउटालाई शिव र पार्वती भनेर हामीले गरेको छ। यसमा हामीले एउटा ढुङ्गाको पनि राखेर यसरी यो ठाउँलाई अब पर्यटक स्थल बनाएर बनाइएको छ। यो हाम्रो गाउँपालिका कति
फालेलुङ गाउँपालिका 5 नम्बर वडामा पर्ने यो जलजले पोखरी, यसको उचाइ चाहिँ करिब 2971 मिटर समुद्री सतहबाट रहेको छ भने योसँग सम्बन्धित एउटा साह्रै रोचक तथ्य पनि रहेको छ। यो पोखरी चाहिँ पृथ्वीको उत्पत्ति भएसँगै चाहिँ उत्पत्ति भएको पोखरी भन्ने पनि मान्यता रहेको छ। यो चाहिँ अब पर्यटन साथसाथै यसको धार्मिक महत्त्व पनि छ। अब सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ हरेक चाहिँ धर्म मान्नेहरू यो स्थानकोहरूले चाहिँ आएर चाहिँ यहाँनिर पूजापाठ गर्ने र यसको चाहिँ विशेष धार्मिक महत्त्व छ र यहाँनिर एउटा शक्ति छ भन्ने पनि एउटा विश्वास रहिआएको छ।
एकदमै उकालो बाटो आयो, गुराँसको घारी छ, बाटो चाहिँ राम्रो छ, भत्केको छैन, तर उकालो बाइकले तान्न छोड्यो। सिङ्गल पनि मुस्किलले, एउटा बाइकमा म थिएँ पछाडि डबल, मलाई छोडेर हिँड्ने साथीहरू माथि बाइक घुइँ घुइँ गर्दैछ। हाइट एक राउन्ड, एक राउन्ड। धेरै माथि आइपुगिसक्यौँ हामी। चार रातेसम्मै गाउँपालिकाले मोटर बाटो पुर्याइसकेको रहेछ। बर्सातले ठाउँ ठाउँ बाटो बिगारेर चारचक्के चाहिँ हालको अवस्थामा यो बाटो आउन नसके पनि दसैँबाट फेरि बाटो खोल्ने बताउनुभयो वीर विक्रम सरले। ल हामी ठ्याक्कै यो चार रातेको मेन टपमा जहाँ हाम्रो होमस्टे छ त्यहाँ आइपुगेको छौँ। एकदमै राम्रो दृश्य छ, अझै घाम अस्ताइसकेको छैन।
वन जङ्गल यता वरिपरि देखिन्छ, माथि चौरी पालन छ र ठ्याक्कै यसको पारिपट्टि उतापट्टि सिक्किम देख्न सक्छौँ हामी। त्यो पनि अहिले हामी हेर्नेछौँ। नेपाल पाँचथर र भारत दार्जिलिङ सीमाको यो रमणीय पर्यटकीय स्थल चार राते। ऊ त्यहाँ भारततर्फको भूमिमा भएको उतापट्टिको फोरेस्ट अफिसमा कर्मचारीले सुरक्षा दिइरहेको देख्न सकिन्छ भने त्यसकै तलतिरपट्टि भारतीय प्रहरीको बिओपी पनि रहेको छ। तर हाम्रो नेपालतर्फ भने यहाँ केही छैन। त्यसैले नै हो छिमेकीले हेप्ने। बरु यहाँ चौरी भेडा चराउने गोठाला दाजुभाइले गोठ राखेर सीमाङ्कनमा अटल रहनु भएको छ। यो चार राते डाँडाबाट ठ्याक्कै अहिले यो म हिँड्दै गरेको भूभाग इन्डियाको भूभाग हो। ठ्याक्कै यसको यो पल्लो छेउबाट तल दार्जिलिङको दृश्य यस्तो राम्रो देखिन्छ। यहाँ पल्लो छेउमा पुगेर हेरौँ है त। यो जुन गाडीको लिक छ ठ्याक्कै सिमानामा हो गाडीको लिक। अब म यो गाडीको लिकबाट यता गएँ भने म इन्डियामा छु। अब यो लिकबाट म यहाँ गएँ भने, यहाँ आएँ भने म नेपालमा छु। हाम्रो पाँच थरको भूभाग यो पऱ्यो भने यतापट्टि वेस्ट बङ्गाल दार्जिलिङको भूभाग पर्छ। अब यहाँबाट दार्जिलिङ सहर यो टुप्पोबाट देखिँदैछ भनेर आएको। ल यहाँबाट यो बादलदेखि देब्रेपट्टि कुनामा पारिपट्टि देखिएको घरहरू हो दार्जिलिङ सहर, विशाल छ। यसलाई अलिकति थ्रीमा लैजाउँ। यो तपाईँले देख्न सक्नुहुन्छ यो दार्जिलिङ सहर हाम्रो यो 5-4 राते भन्ने ठाउँबाट देखिँदैछ। अझै यसलाई 10x लैजाउँ। ल यो हो दार्जिलिङ सहर पारिपट्टि बसेको भित्तामा। चार रातेको चाहिँ यो शयन कक्षबाट बिहानै उठ्यौँ। कस्तो खुलेको रहेछ त हौ बाहिर। आमा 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 खुलेको छ, 100% चाहिँ होइन के राम्रो तरिकाले खुलेको छ। बिहानै उठ्यौँ। अब यहाँ हामी हिँड्ने हो, वरिपरि यो दृश्य लिने हो। यहाँ बुवाको एउटा गोठ छ, हाम्रो गुरुङ बुवाको, त्यो गोठमा जान्छौँ र बुवाको दिनचर्या बुझ्छौँ, कसरी बस्नुहुन्छ, कसरी चौरी चराउनुहुन्छ। यो लेकमा आएर हाम्रो अगाडि सबै हिम श्रृङ्खलाहरू खुलेको छ, घाम निक्लिसकेको छैन। यहाँ कञ्चनजङ्घा यतापट्टि देखिन्छ भने सगरमाथा पनि हामी पर न पर देख्न सक्छौँ। यताबाट कञ्चनजङ्घा देखिँदै देखिँदै हिम श्रृङ्खलाहरू एक नम्बर प्रदेशको पर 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 कहाँ हो सगरमाथा पनि देखिँदैछ। कस्तो मजाले घोडा चढ्दैछ नि यहाँनिर, सननननन लाएर।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी गुरुङ बुवाको गोठतिर जाँदैछौँ। बुवाले कसरी गोठ राख्नुभएको छ, कसरी चौरीहरू पाल्नु भएको छ भन्ने कुरा देखाउँदै देखाउँदै उहाँले आफ्नो गोठतिर लाँदै हुनुहुन्छ। समुद्री सतहबाट 3400 मिटर उचाइमा रहेको यो चारराते नागीमा उहिले नै भेडीगोठे दाजुहरूले लेखबाट औलतिर भेडीचरण लैजाँदा यस डाँडामा चार रात बास बस्दथे भने मौसम सकेर लेख फर्कँदा पनि चार रात यहीँ नै चरण बसाउने भएकाले यस डाँडाको नाम चार राते रहन गएको गुरुङ बुवाले बताउनुभयो। ठिक छ नि जिन्दगीमा, होइन?
हजुर, यस्तै छ।
भेडा यस्तो जनावर हो जसलाई औल, पहाड र हिमाल सबै ठाउँ चाहिन्छ र सबै मौसम र तापक्रममा रमाउने गर्दछ। यहाँ बुवाको गोठमा आएर हामी एकदम मजाले चौरी खिच्दैछौँ, बुवाले पालेका चौरीहरू खिच्दैछौँ, दुध दुहेको खिच्दैछौँ र बुवाको यो एउटा गोठ पुरानो, एकदमै पुरानो गोठ छ यहाँनिर। र हामी अब यहाँबाट त्यो डाँडातिर जान्छौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
कतै कतै यस्ता पिलर देखिन्छन् भने कतै छैनन्। यसअघि हामीले भ्रमण गरेको फालुटमा भने नेपाल प्रहरीको बिओपी राखियो। अब यहाँ पनि अति जरुरी देखिन्छ बिओपीको। गुरुङ बुवा वर्षौंबाट यहाँ गोठ राखेर बस्नु भएको छ। उहाँको गोठ मिचेर सिमाना यता ल्याउन सक्दैनन्। सीमा प्रहरीको काम गुरुङ बुवाले गर्नुभएको छ यहाँ। यो तलतिर बाटो जुन छ यो भारतको बाटो हो, भारतको भूभाग हो। मजाले गाडी चल्छ। हामी यहाँ हिँड्दैछौँ, हामी नेपाली भूभागमा छौँ। हाम्रोतिर यस्तो बाटो छैन।
10 गजामा छौँ हामी।
हामी ठ्याक्कै 10 गजामा छौँ। तलतिर यो हाम्रो भूभाग हो नेपाल।
परिक्रमा परिक्रमा।
भारततर्फ वर्षौंबाट मोटर बाटो छ। सिमानै सिमाना तराईबाट उच्च पहाडसम्म उनीहरू आनन्दले आवत जावत गर्न सक्छन्। हामीलाई त्यो बाटो प्रयोग गर्न दिइँदैन। बल्ल बल्ल यहाँसम्म पालिकाले बाटो खन्यो। केन्द्रलाई भने लुछाचुँडी गर्दै ठिक्क।
अनि यत्रो भूभाग छ तपाईँको, चौरीहरू वस्तुहरू चाहिँ कता चर्छन्?
हाम्रो वस्तुहरू नेपालपट्टि नै चरेको छ अहिले।
ए हजुर,
यो इन्डियापट्टि भारत सरकारले अहिले के गरेको छ भने नेसनल पार्क बनाएको छ।
ए
हेर्नुहोस्, यहाँ उहाँहरूको वाइल्ड कर्मचारी छ होइन, National park Singalila national park हो यता इन्डियापट्टि।
सिंगलिला national. हजुर
हामी सिमाना बसेका छौँ, तर हाम्रो वस्तु हामीले हाम्रै नेपालपट्टि नै दुःख गरेर हामीले चलाएको छौँ अहिले। र यो सरकारले अलिकति घाँसहरू यसमा के हुन्छ होइन, हाम्रो अहिले धेरै अब माथि यो तिम्बु पोखरी सिमानासम्म र यो सन्तपुर सिमाना, इलाम जिल्लाको सिमाना र
हजुर हजुर।
5 थरको सिमाना तिम्बु पोखरी पऱ्यो। अनि यो 5 थरभित्र धेरै चौरी गोठ छ। यो चौरी गोठले धेरै नै जीविका चलाएको छ अहिले, परम्परा छोराछोरी पालेको छ, उसको घर व्यवहार चलाएको छ। तर यसमा सरकारले यो ठाउँमा घाँसपानी के हुन्छ त्यो हेरेन। एउटा हेर्नुहोस्, एउटा बाटो हेरेन ठुलो कुरो। अनि इन्डियापट्टि जाउँ त हामीलाई अब उहाँहरूको कर्मचारी छ, ठाउँ ठाउँमै छ उनीहरूको कर्मचारी। बिचरा उहाँहरूलाई हामीले पेरेर लानु भएको छैन होइन। सुन्दर यो ठाउँ जस्तो सुन्दर कहीँ पनि छैन, भरिसके सुन्दर ठाउँ त यही नै हो।
होइन,
तर यो हाम्रो सरकार जुनै सरकार आउँदा पनि यो सरकारले यो ठाउँलाई हेर्नु सकेन। किनभने अब पर्यटक कहाँबाट आउने हो त? यो बाटो त चाहियो नि।
चाहियो। इन्डियाले त त्यस्तै हो, दिँदैन,
इन्डियाले त अब उहाँहरूको बाटो उहाँहरूकै छ, उनीहरूकै छ।
उनीहरूकै छ।
तर हाम्रो बाटो खासमा सरकारले हेऱ्यो भने हाम्रो नेपालबाटै अथवा कुनै देशबाट पनि आउन सक्छ। यो सुन्दरी ठाउँ हो नि, यो त धेरै राम्रो ठाउँ हो नि, सुन्दर।
सुन्दर ठाउँ हो, यति सुन्दर छ। हाम्रो त यहाँ मन यस्तो भइरहेछ यहाँ खुसी भएर होइन।
यस्तो यस्तो सुन्दर ठाउँमा
तर सबभन्दा दुःख लाग्दो कुरा चाहिँ नेपालतर्फबाट पर्यटक आउनुहुन्न, कुनै पनि आउनुहुन्न।
कुनै पनि यहाँ कुनै पनि आउनुहुन्न।
यसो स्थानीयहरू बरु बेला बेला आउलान्, तर घुम्छ छेउछाउका मात्रै।
हजुर, बेला बेला स्थानीयहरू आएर घुम्छ, हाम्रै छेउ छिमेकको आएर हेर्छ। हाम्रो चौरी महोत्सवमा टाढा टाढाबाट आएर हामी चौरी महोत्सव गर्छौँ।
चौरी महोत्सव हुन्छ।
चौरी महोत्सवको पहिला 74 सालमा मेरै अध्यक्षतामा चौरी महोत्सव गऱ्यौँ होइन।
हजुर हजुर।
अहिलेसम्म हामीले गरी पनि राखेका छौँ। र मैले छोडेर त्यहाँ अहिले हामी चौरी महोत्सवमा चाहिँ हाम्रो टाढा टाढाबाट नि साथीभाइहरू होइन, हाम्रो चिनजानहरू आउँछ। तर बाटो भए त हुने हो नि, यो बाटोले गर्दाखेरि हाम्रो ठुलो समस्या हो। तर हामीलाई पनि त हाम्रो बाटो भएदेखि हामीलाई पनि त जीविका चल्थ्यो।
बाटो चाहिँ यसो हो बुवा, एउटा ट्र्याक जस्तो चाहिँ खोले, तर स्तर भएन, गुणस्तर भएन।
हजुर, भएन भएन भएन।
हिलीहाङले भाला निकालेर सिक्किमे सेनालाई डाँडा कटाएको जमिन। गोर्खाली फौजले तरवार निकालेर अङ्ग्रेजलाई लखेटेको माटो। अहिलेका सिमाना चेप्ट्याउँदै सिन्की जस्तो बनाउँदैछन् छिमेकीले। पुर्खाबाट त कुनै कसुर रहेकै थिएन त। हामी जनताबाटै कुनै पाप भएको हुनुपर्छ। हामीले हाम्री भूमि मातालाई कस्ता भक्ष्यको हाता लगायौँ। यो भिडियो हेर्ने सबै दर्शक एकपटक फालेलुङ 4 राते पुग्नै पर्ने हुन्छ।
हामी नेपालीले त्यो ठाउँमा जति पाइला राख्यौँ उति हाम्रो सिमाना बलियो हुँदै जानेछ। जय पुर्खा, जय मातृभूमि।